नेपाल हामी नेपाली अभियान, त्यसमा महत्त्वपूर्ण योगदान दिँदै आइराख्नु भएको छ हिरा बजगाईले। उहाँसँग हामी आज अभियानका सन्दर्भमा अनुत्तरित रहेका केही प्रश्नहरूको जवाफ लिने प्रयास गर्छौँ। हिराजी, यहाँलाई स्वागत छ।
हजुर हस्, नमस्कार, धन्यवाद।
अभियान त बदनाम भयो नि पछिल्लो समय, आर्थिक पारदर्शिता भएन, विदेशबाट आएको पैसा हिनामिना भयो, मोजमस्ती गर्न थाले अभियन्ताहरूले, विदेशमा श्रम गरेर पसिना बगाएर कमाएको पैसाको दुरुपयोग भन्ने प्रश्न उठिराखेको छ। यसमा तपाईँहरूको जवाफ के छ भन्नुहोस् त?
यो प्रश्न चाहिँ कसले उठायो होइन, कसरी उठायो?
पैसा पठाउनेले उठायो,
हामी त्यही पनि को पैसा उठाउनेले उठायो? यहाँ आउनु पर्यो नि त अगाडि। कसले पैसा पठाएर चाहिँ कसले उठायो त्यो पैसा?
पैसा लिँदा चाहिँ लिन हुने दुबई, मलेसिया, कतारमा भएको मान्छेको, अनि हिसाब चाहिँ यहाँ आउनुपर्ने माग्नलाई।
हिसाब यहाँ आउनु पर्ने होइन, प्रत्यक्ष रूपमा उहाँहरूले कसैले पनि त्यो प्रश्न कसैले पनि उठाउनु भएको छैन। यो जति पनि खुट्टा तान्ने हुनुहुन्छ पछाडिपट्टि बसेर राम्रो काम गरेको आँखा देख्न नसक्ने अनि टाउको दुख्ने होइन, टाउको फुटाउन खोज्ने उहाँहरूको क्वेसन हो यो।
हजुर, हजुर,
उहाँहरूले चाहिँ अगाडि आएर प्रुफका साथ देखाउनु पर्यो नि त, अनि पो देखाउँछौँ त हामी। उहाँहरूले भन्नु पर्यो, प्रुफ देखाउनु पर्यो नि त।
विदेशबाट पैसै आएको छैन तपाईँहरूलाई?
विदेशबाट पैसा आएको छ, शुभचिन्तकले पैसा पठाउनु भएछ देश परिवर्तन गर्नको लागि, यो देशमा चाहिँ आवाज बोल्नको लागि, बुलन्द आवाज बोल्नको लागि। यो देशमा अन्याय भएको छैन, अत्याचार भएको छैन, बलात्कार भएको छैन। तपाईँहरू पत्रकार, मिडिया, युट्युबरलाई म भन्छु कि क्वेसन सोध्छु हजुरहरूलाई, यो देश एकदम शान्ति छ त, राम्रो छ?
तपाईँहरूलाई बोल्नलाई पैसा चाहिन्छ त, अनि खाडी मुलुकबाट पैसा लिनुपर्छ?
बोल्नको लागि ठाउँ ठाउँमा मान्छेहरू जनचेतना जगाउनको लागि हामीले कार्यक्रमहरू गर्नको लागि, सबै मान्छेहरूलाई चाहिँ जनचेतनामूलक कार्यक्रमहरू छर्नको लागि ठाउँ ठाउँमा गएर त्यत्तिकै हिँडिन्छ, त्यत्तिकै गरिन्छ। उहाँहरूले थोरै थोरै पैसा शुभचिन्तकले पठाउनु भएको छ र त्यसैले हिँडिन्छ। हामी कुनै कसैको घर जग्गा क्याप्चर गरेको छैन नि, प्रचण्डज्यूले।
मोजमस्ती नै गर्न त भएन नि।
मजमस्ती के मजमस्ती गरेर देख्नुभयो?
चिल्ला गाडी चढ्ने, एसीवाला गाडी चढ्ने, अनि सुरा सुन्दरीहरू बोकेर हिँड्ने।
कस्तो अनि के ट्याटरमा हिँड्नु पर्ने, खाली जुत्ता चप्पल खोलेर हिँड्नु पर्ने, जमाना अनुसार हिँड्नु पर्दैन, जमाना अनुसार चल्नु पर्दैन मान्छेले। गाडी चढेर जानुपर्ने ठाउँमा के गरेर जाने त? 7 दिनको बाटो हिँडेर जाने? यो क्वेसन म आम नागरिकलाई गर्न चाहन्छु र पत्रकार मिडियाज्यूहरूलाई पनि म भन्न चाहन्छु कि के 7 दिनको बाटो हिँडेर जाने अब चप्पल खोलेर पहिलाको जमानामा फर्किने, हामी ढुङ्गे युगमा फर्किने? जमाना अनुसार चल्न परेन मान्छे। बाटोमा गाडी चलिरहेछ त के चप्पल खोलेर खाली खुट्टा हिँड्ने? यो क्वेसन के गर्नुभयो हो? यो क्वेसनको एन्सर म हजुरहरूसँगै माग्छु,
ए,
त्यो हजुरहरूले दिनुपर्छ।
सोसल मिडिया त पुरै रङ्गियो त ज्ञानेन्द्र शाहीको विषयमा। तपाईँको प्रमुख संयोजकले चाहिँ गर्नै नहुने काम गरे।
रङ्गिनुपर्छ, राम्रो कुरामा रङ्गिनु भएको हो होइन, नराम्रो गलत काम गर्नु भएको छैन। जोसुकैलाई पनि यहाँ खुट्टा त राम्रो मान्छे को बाँचेको छ र? यहाँ हिजो मदन भण्डारी त मारेकै हो नि, गलत काम गरेर मारे हो र मदन भण्डारीलाई। उहाँले राम्रा राम्रा अभिव्यक्तिहरू दिनुभयो, अब देशमा परिवर्तन हुने भयो भनेर चाहिँ मदन भण्डारीलाई चाहिँ त्रिशुलीमा लगेर हालेर मारियो, राजदरबार हत्याकाण्ड गरियो। राजाले त के गलत गर्नुभयो रहेछ, आखिरी त प्रुफ त भयो, राजदरबार हत्याकाण्ड गरियो। ज्ञानेन्द्र शाहीज्यूले पनि देश विदेशबाट शुभचिन्तकहरूले पठाएर यदि मान्छे बचाउनु काम गलत हो भनेदेखि हो, उहाँहरूले भन्नुभएको कुरा ठिक हो। आज यो अवस्थामा होइन, सास फेर्न नसकेर मान्छेहरूले चाहिँ अक्सिजन नपाएको अवस्थामा अक्सिजन खोजेर ल्याएर के मान्छेको सास बचाइदिनु उहाँको पाप हो?
तपाईँले एकदम गजब कुरा गर्नुभयो है। जनता अक्सिजन नपाएर छटपटाइराखेका छन्, ज्ञानेन्द्र शाही अभियन्ता, महिला अभियन्ताहरूसँग टिकटक बनाएर नाचेर हिँडिरहेका छन्। एकदम मिलिरहेछ होइन गर्ने यही अभियन्ताले।
यो हामी हिँड्ने क्रममा जतिखेर नि रोएर बस्न सक्दैनौँ नि त, हामी मान्छेको जीवन हो, जतिखेर पनि रुन सकिँदैन होइन, 24 घन्टा रुन सकिँदैन नि त। हामी पनि कोही बेला हाँस्ने बेला आउँछ, कोही बेला रमाउने बेला आउँछ। हाम्रो मोबाइलको चाहिँ स्क्रिनसटहरू तानेर हामीले कुन बेला रमाउँछौँ, कुन बेला हाँस्छौँ, कुन बेला खेल्छौँ भन्ने कुराहरू सबै तानेर चाहिँ मान्छेको चरित्र हत्या गर्न मिल्छ? यो पछिल्लो समय एकदमै चरित्र हत्या गरेर ज्ञानेन्द्र सरलाई चाहिँ नङ्ग्याउने काम गरिरहेछन्। यो आम नागरिकले चाहिँ नङ्ग्याउने काम गरिरहेछन्। उहाँहरूलाई चाहिँ म के भन्छु भने नालायक भन्छु। यदि राम्रो काम गर्दा गर्दै पनि कसैले खुट्टा तानेर गलत प्रचार प्रसार गर्छ भने त्यस्ता मान्छेहरू जन्मिनुको पनि औचित्य छैन क्या यो देशमा। यस्ता मान्छेहरू जन्मिनको कारणले गर्दाखेरि आज यो देश यतिसम्म भएको हो।
ज्ञानेन्द्र शाही दुधले नुहाएका मान्छे हुन्, अरू सबै नालायक कुपात्र हुन् होइन?
सबै नालायक कुपात्र हुन्। ज्ञानेन्द्र सरलाई दुधले नुहाएको म भन्दिनँ, तर उहाँले गरेका हर कामहरू राम्रा छन्। राम्रो र राम्रो भन्नुपर्छ र सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। यो चाहिँ हाम्रो मानिसको धर्म पनि हो एउटा। यो धर्म निभाउनु हुँदैन कसैले पनि होइन। राम्रो काम गरेकोलाई राम्रो भन्नु पर्दैन।
तपाईँले यति भन्दा त तपाईँलाई ज्ञानेन्द्र शाहीको झोले रहेछ ती महिला भनेर भन्ला नि त।
कसले भन्छ मलाई ज्ञानेन्द्र सरको झोले भनेर? झोले भन्ने चाहिँ मलाई कसले, कसरी झोले भएँ म? राम्रो काम गरेकोलाई राम्रो काम गरेको भन्न पाउँदिनँ मैले, मेरो यो नैसर्गिक अधिकारभित्र पर्छ।
नेताको समर्थन गर्नेलाई नेताको झोले, पार्टीको झोले भन्नुहुन्छ तपाईँहरू नै, अनि तपाईँहरूले ज्ञानेन्द्रको समर्थन गर्दा त भन्ला नि त।
नेताले के काम गरेका छन् र नेताको के काम गरेका छन् र? नेताले त गलत काम गरिरहेका छन् त नेताको झोले भन्नु परेन। नेताले अहिले सिलिन्डर ग्यास बोकेर चाहिँ ज्ञानेन्द्र ज्यूको जसरी मान्छे बचाइदिए भए, ज्ञानेन्द्र शाहीज्यूको जसरी चाहिँ स्वास्थ्य सामग्री बोकेर हिँड्या भए अहिले हामी जस्ता अभियन्ता निस्किनु पर्थ्यो, ज्ञानेन्द्र सरले बोक्नु पर्थ्यो। त्यो किन नगरे त राज्य सरकारले? आफू पनि नगरे, अर्काले गरे पनि देख्न नसक्ने, त्यस्तो पनि हुन्छ। अनि उहाँकै कुरा तान्ने, उहाँकै खुट्टा तान्ने, जन्म कुण्डली हेर्ने, जन्म कुण्डली हेर्ने हो। बलात्कारी छैनन्, बलात्कारीको जन्म कुण्डली हेर्नु पर्दैन। राउटे अस्ति त्यो गाजलु र सम्झना भन्ने राउटेलाई चाहिँ बलात्कार गर्न गएर त्यो भिडियो भाइरल भयो। त्यो बलात्कारीको चाहिँ कसैले किन खण्डन गरेन? यी सबै बलात्कारी हुन्। ज्ञानेन्द्र सरको सपोर्टर, ज्ञानेन्द्र सरलाई सपोर्ट गर्ने, राम्रो कामको सपोर्ट गर्ने चाहिँ हामी झोले, बलात्कारीलाई सपोर्ट गर्नेलाई चाहिँ यिनलाई के भन्ने? यी सबै बलात्कारी हुन्। तिनलाई चाहिँ ऊ गर्नु पर्दैन, खण्डन गर्नु पर्दैन, त्यो बलात्कारीलाई खण्डन गर्नु पर्दैन। सम्झना राउटेलाई चाहिँ बलात्कार गर्ने बलात्कारीको किन खण्डन भएन यहाँ? त्यसको चाहिँ कुरै निकालिँदैन यहाँ। जतिखेर पनि जन्म कुण्डली ज्ञानेन्द्र शाहीज्यूको चाहिँ जन्म कुण्डली खोजेर यहाँ जतिखेर पनि खोजिन्छ। उहाँले के खानुभयो, के लाउनुभयो, कोसँग हिँड्नुभयो, पर्सनल लाइफ हुँदैन मान्छेको। जोसँग हिँड्नुहुन्छ जे पनि खानुहुन्छ, तर समाजको लागि राम्रो गरेको छ नि त। उहाँको पर्सनल लाइफमाथि क्वेसन चिन्ह खडा गर्न मिल्छ? जतिखेर पनि चाहिने नचाहिने गरेर सामाजिक सञ्जालमा हामी अभियन्ता दिदीबहिनीहरू सँगै हिँडेका फोटाहरू, कोही बेला टिकटक बनाउनु मन लाग्छ, मान्छेको जीवन हो, टिकटक बनाउनु मन लाग्छ, टिकटक बनाउँछन्। दिदीबहिनीसँग टिकटक बनाउनु मिल्दैन, आमा भाउजू बुहारीसँग टिकटक बनाउनु मिल्दैन, अनि त्यो तानेर लिएर चाहिँ सामाजिक सञ्जालमा हालिदिन मिल्छ?
मिल्यो मिल्यो मिल्यो।
चरित्र हत्या गर्न मिल्छ मान्छेको? उहाँको चाहिँ किन बार बार जन्म कुण्डली खोजिन्छ त यहाँ? अरू चाहिँ यहाँ बलात्कारीहरूको चाहिँ खोजिँदैन, बलात्कारी छैनन् यहाँ, अन्याय अत्याचारी भ्रष्टाचारी छैन।
जो जो चर्चामा छ उसकै बारेमा चाहिँ मान्छेले खोतल्ने रहेछन् क्या। पुण्य गौतमले त ज्ञानेन्द्र शाहीको त एक किसिमको सब अपरेसन नै गरिसके त।
पुण्य गौतम भन्नेले चाहिँ उहाँले पिएचडी लिनुभएको छ अरे होइन, म पिएचडी हो, म पिएचडी होल्डर हो भन्नुहुन्छ कहिलेकाहीँ त होइन। के हो यो मलाई थाहा पनि छैन उहाँको कस्तो पिएचडी हो। मान्छेको चरित्र नङ्ग्याउने पिएचडी हो उहाँको चाहिँ। मैले बुझ्नु पर्दाखेरि चाहिँ उहाँले पढेको चाहिँ पिएचडी होइन। कुन टिचरले पढाउनु भयो त उहाँलाई पिएचडी पढेको चाहिँ? पिएचडी हुन्छ त्यस्तो? कस्तो पिएचडी हो? मान्छेको चरित्र मात्रै नङ्ग्याउने काम गर्नुभएको छ, न त एउटा मान्छेको उद्धार गर्नुभएको छ, न देश चाहिँ आमूल परिवर्तन गर्नुपर्छ र यो देशलाई चाहिँ अब विकासको लागि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा आवाज बोल्नुपर्छ। सिर्फ गर्नुहुन्छ उहाँले एउटा व्यक्तिको चरित्र नङ्गाउने मात्रै किसिमको पिएचडी लिनुभयो हो उहाँले।
ज्ञानेन्द्र शाहीले कुनै पनि गल्ती गर्नु भएकै छैन भने आङकाजी शेर्पा, पुण्य गौतमहरू उफ्रिँदा तपाईँहरू किन आक्रोशित हुनु पर्यो क्या? किन तपाईँहरू उनकै पछि दौडिनु पर्यो?
हामी उनको पछि दौडिनको कारण चाहिँ उहाँको पछि दौडेको होइन, ज्ञानेन्द्र शाहीज्यूले उठाएको मुद्दा जति हजुरले उठाउनु भयो भने हजुरका पछि हामी दौडिन्छौँ। जोसुकैले पुण्य गौतमले पनि ऊ ज्ञानेन्द्र शाहीज्यूले उठाएका मुद्दा, देशको लागि उठाएका मुद्दा छन् नि, स्वास्थ्य फ्री, शिक्षा फ्री र स्वरोजगार हुनु पर्यो भनेर उहाँले उठाएका मुद्दाहरू छन्। त्यो मुद्दाहरू लिएर जोसुकै पनि अगाडि आउनुभयो भएदेखि एउटा पिएचडी हातमा एउटा पिएचडीको सर्टिफिकेट बोकेर आउनुभयो भए जोसुकै आउनुभयो भने त्यसको पछि हामी लाग्छौँ कि उहाँको पछि हामी लाग्यो भने उहाँको भिजनको, उहाँको एजेन्डाको, उहाँको चाहिँ कामको पछि लाग्यो हो। यसरी बुझ्नुहोस् के तपाईँहरूले बुझ्दाखेरि चाहिँ। म चाहिँ यो भन्छु,
भनेपछि त उनले पब्लिसिटी राम्रै गरिदिरहेछन् ज्ञानेन्द्र शाहीको कामको, होइन त्यसो भए?
एकदमै राम्रो गर्नुभएको छ उहाँले त। के राम्रो गर्नुभएको छ? पिएचडी भन्नुभएको छ होइन पुण्य गौतमजीले। र बार बार उहाँले कसैको पनि चरित्रमाथि खोजीनीति गर्नुहुन्न। उहाँले जहिले पनि एउटा ज्ञानेन्द्र सरको चाहिँ केही यसो आइहाल्यो भनेदेखि उहाँलाई दसैँ आए जत्तिकै गरी उहाँले जन्म कुण्डली सबै खोजेर चाहिँ के लाउँछ, के खान्छ, के गर्छ भन्ने कुराहरू सब खोजेर चाहिँ चरित्र नङ्ग्याउने, अर्काको मानव अधिकार हननै हुने गरी, मानव अधिकार हनन हुने गरी, ऊ बाँच्न पाउने अधिकारैमाथि प्रश्न चिन्ह खडा हुने गरी अर्काको चरित्र नङ्ग्याउन मिल्छ बार बार उहाँले? म उहाँलाई यो क्वेसन सोध्छु, जतिखेर नि यसो गर्न मिल्छ? एउटा व्यक्तिको राज्य लाग्छ उहाँमाथि नै होइन, चितवनमा त लाग्यो नि त, एउटा राज्य सरकार लाग्यो भने त, गुन्डागर्दी लाग्यो भने त, उहाँलाई ज्यान मार्ने गरी हमला भयो भने राज्य सरकार पनि लाग्यो, यहाँ प्रत्येक व्यक्ति पनि लाग्ने। एउटा व्यक्तिमाथि किन डराएका त यिनीहरू? यिनीहरू सही छन् भनेदेखि त ल सही कामलाई सही भन्न सक्दैन। ज्ञानेन्द्र सरले चाहिँ के एउटा सिलिन्डर ग्यास बोकेर लिएर आएर एउटा सास नपाएर तडपिरहेको मान्छेलाई चाहिँ बचाउनु के पाप हो उहाँको? त्यो चाहिँ मन्त्रीले बोकेर ल्याउनु हुँदैन, सांसदले बोकेर लिएर आएर सिलिन्डर लिएर आएर चाहिँ मान्छे बचाउनु हुँदैन। उहाँहरूले खोइ गर्नुभयो त?
बोकिरहेछन्, सांसदले पनि बोकेका छन् त।
कहाँनिर बोक्नुभयो? हामीले कुनै सांसदलाई पनि अहिले यसरी
यहीँबाट तपाईँहरूले सांसदलाई सिलिन्डर दिएर पठाउनु भयो।
उहाँहरू त हामीले खोजिदिएको सिलिन्डर आएर अनि लिएर आफन्तलाई लिएर जानुभयो होला नि। कसले बचाउनु भएको छ एउटा जनता? उहाँले एउटा जनता बचाएर आज सांसद मन्त्रीले चाहिँ जनता बचाउने काम गर्नुभयो भएदेखि हामी अभियन्ताहरू जन्मिनै पर्दैन थियो के।
त्यसै कोभिड महामारीमा परेका सम्पूर्ण जनता चाहिँ यो हाम्रो नेपाल हामी नेपाली अभियानले जोगायो भने त अहिले।
सकेकोसम्म जोगाउनु भएको छ, सकेकोसम्म, नसकेको त कसरी जोगाउने? सक्यौँ भर चाहिँ होइन, उहाँले कसरी सकिन्छ त्यसै गरी हामी सम्पूर्ण लगायत लाएर चाहिँ हामीले बचाइरहेको छौँ। अहिले यो राष्ट्रिय एम्बुलेन्स सेवा, यो निःशुल्क एम्बुलेन्स सेवाले पनि कति मान्छे बचाउनु भयो। सरकारले गर्न सक्यो?
दियो त कहीँनिर कोही वडामा एउटा एम्बुलेन्स फ्रीमा दियो? एक बोरा चामल कतै बोकेर हिँड्नु भएको देख्नु भएको छ एउटा वडा अध्यक्षले? कसैको घरमा लानु भएको छ? अन्याय अत्याचार उहाँहरू गर्ने, भ्रष्टाचार उहाँहरू नै गर्ने। जो मान्छेले अब समाजको लागि चाहिँ परिवर्तन गर्नुपर्छ, यो समाज परिवर्तन त गर्नुपर्छ नि अवश्य नि। यहाँ अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, बलात्कार छ। हेर्नुहोस् त अहिले त्यो राउटे बस्तीमा त्यो राउटेहरूलाई मान्छे बनाउन सकिँदैन, राउटे बस्तीका मान्छेलाई चाहिँ मान्छे लिएर आएर बनाउन सकिँदैन, हामी जस्तै लुगा लाउन दिन सकिँदैन।
त्यहाँ धेरै मान्छे पनि छैनन्, तपाईँहरूको अभियानले बनाइदिए भइहाल्यो त, राज्यलाई किन भन्नु पर्यो त?
हाम्रै हातमा दिनुहोस् न त सबै राज्य सत्ता हाम्रो हातमा दिनुहोस् ल, हामी बनाइदिन्छौँ। उहाँहरू चाहिँ सत्ता जम्मा पारेर पैसा गुटमुट्याएर जनताहरूसँग कर वसुलेर मोजमस्ती गरेर हिँड्ने, अनि सम्पूर्ण हामीले चाहिँ कहाँबाट लिएर आएर गर्ने? हाम्रो घरबार सबै बेचेर लिएर आएर अनि जनता पाल्ने हामीले। उहाँहरू किन बस्या त? त्यो राज्य कुर्सीको सत्ताहरू सबै छोडिदिएर कुर्सी खाली गरिदिनुहोस् न, हामी आम परिवर्तन गर्छौँ, आम परिवर्तन यो देश नेपालमा गरेर देखाएर छोड्छौँ ल, सक्छौँ हामी।
गर्न सक्नुहुन्छ।
पिएचडी होल्डर भन्ने कतिजना हुनुहुन्छ पिएचडी होल्डर? ल आउनुहोस्, के गर्नुभयो पिएचडी होल्डर? सर्टिफिकेट हातमा लिएर बस्ने पिएचडीको, म पिएचडी होल्डर हुँ भन्ने, अनि गर्ने मान्छेलाई चाहिँ चरित्र हत्या गर्दै बस्ने, एउटा काम पनि नगर्ने देशको लागि।
तर जनताले त पिएचडी होल्डरकै कुरा सुन्छ नि त, नपढेका मान्छेको भन्दा त।
गफै सुन्ने त्यस्तो हो नि यो, गफैले हाँक्ने, गफैले देस्ने, हावाले उडाउने जस्तो हो नि यो। त्यही भएर त अहिले यस्तो विकृति भएको नि, हावामा उडाउने यो देश नेपाल।
तपाईँहरू किन डराएको के पुण्य गौतम र आङ्काजी शेर्पासँग किन डराएको?
किन डराउनु उहाँहरूसँग? उहाँहरू हामीसँग फेस टु फेस गर्न आउनुहोस् न, उहाँहरूसँग हामी डिबेट गर्न सक्छौँ। किन डराउनु उहाँहरूसँग? हामी के चोर्या छ कसैको? कसैको चोर्या छ? कसैको ठगा छ? कसैलाई बलात्कार गरेको छ? कोही आउनु भएको छ यहाँ अगाडि? अर्काको चरित्र नङ्गाउनु मात्रै नाना नौरङ्ग थरी आएर पुण्य गौतमले स्ट्याटस पढ्नु भएको छ। के पढ्न जान्ने मान्छे छैनन् अहिले? साक्षर त पढ्न नजान्ने मान्छेले पौड क्लास पढेर पनि पढ्छन्, मोबाइलमा आइसकेको कुरा उहाँले पढेर सुनाएर अर्का चरित्र हत्या गर्न मिल्छ? उहाँको त्यही हो नियत, त्यही गर्नको लागि लिनुभएको पिएचडीको सर्टिफिकेट उहाँले।
ए भनेपछि पुण्य गौतमले जे जे गरिराख्नु भएको छ यसमा तपाईँहरूको गम्भीर आपत्ति छ।
गम्भीर आपत्ति छ। उहाँले यसरी चरित्र महिला दिदीबहिनीमाथि औँला उठ्ने गरी चरित्र हत्या गरिरहनु भयो भने उहाँलाई हामी महिला दिदीबहिनीको तर्फबाट, म चाहिँ 77 जिल्लाका महिला दिदीबहिनीहरूलाई के भन्छु भने हामी महिला दिदीबहिनीहरू धेरै छौँ यो अभियानमा होइन, हामी एक दुईजना मात्रै होइन, हामी सयौँको सङ्ख्यामा छौँ। उहाँलाई चाहिँ पटक पटक उहाँले यसरी चरित्र नङ्ग्याउने किसिमका कामहरू गरिरहनु भयो भने उहाँलाई यो राज्य सरकारसँग अब
के के गर्नुहुन्छ? कालो मोसो दल्नुहुन्छ, जुत्ताको माला लगाइदिनुहुन्छ?
कालो मोसो भन्दा पनि हामी चाहिँ एउटा बौद्धिकताको र बुद्धिको लडाइँमा छौँ होइन। हामी यस्तो मूर्ख बल पनि गर्दैनौँ, यस्तो हामी नचाहिँदो पनि गर्दैनौँ। उहाँको इज्जत छैन भन्दैमा हाम्रो धेरै ठुलो इज्जत छ होइन, हामी इज्जत बचाउँछौँ, उहाँको त इज्जतै छैन नि त। एउटा पागलको पारामा जतिखेर नै अर्काको खनन गर्दै हिँडिरहनु भएको छ, त्यसरी उहाँले खनन गरिरहने रहेर हिँड्दाखेरि अब उहाँलाई चाहिँ हामी आम महिला दिदीबहिनीकै तर्फबाट के भन्न चाहन्छौँ भने यसरी पटक पटक उहाँले आएर चाहिँ चरित्र हत्या गर्ने किसिमका कामहरू गर्नुभयो भने उहाँलाई भौतिक कारवाही हामी गर्छौँ। महिला दिदीबहिनी आएर चाहिँ भौतिक कारवाही सार्वजनिक ठाउँमा राखेर गर्छौँ हामी उहाँलाई।
कसलाई गर्ने? आङ्काजीलाई गर्ने कि नगर्ने?
पुण्य गौतमलाई पनि गर्ने, आङ्काजीलाई पनि गर्ने। महिलामाथि चरित्र नङ्ग्याउन मिल्छ बिना प्रुफ मान्छेको? हामी सँगै हिँड्न पनि नपाउने, सँगै बोल्न पनि नपाउने।
मुद्दा हालेको हो नि त।
अब यो देशमा आमूल परिवर्तन पनि
कानुनी उपचार खोज्यो भने कानुनी उपचार
कानुनी उपचार यो सरकारले कहाँनिर गर्छ? कानुनी उपचार कसलाई गर्छ? कानुनी उपचार अहिलेसम्म कानुन कहाँनिर छ? यो सरकार कहाँनिर छ? देखाउनु भएको छ। अब यो सरकारलाई एकचोटि क्वेसन सोध्छौँ हामी, यसरी चरित्र हत्या प्रत्येक व्यक्तिको नङ्ग्याउन मिल्दैन उहाँहरूले होइन।
सिंहदरबार र बालुवाटारमा।
प्रत्येक दिन यसै गरी उहाँहरूले नङ्ग्याउँदै जानुभयो भने अन्यायमाथि अत्याचार हामी पनि सहेर बस्दैनौँ। अति भइसक्यो, अब अति भइसकेको कारणले गर्दाखेरि पनि आज म यो बोल्न बाध्य भएको हो, नत्र हजुरहरूले देख्नु भएको थियो अन्याय र अत्याचारको विरुद्ध कहिले पनि हामी सहन्छौँ। सहनेको पनि एउटा हद हुन्छ, सीमा हुन्छ नि त। पटक पटक बार बार उहाँले चरित्र हत्या गर्ने किसिमका काम क्रियाकलाप गर्दै आइसकेपछि अब उहाँलाई चाहिँ हामी भौतिक कारवाही गर्न पनि पछि पर्दैनौँ।
ल हिराजी, महत्त्वपूर्ण समय दिनुभयो कुराकानीको लागि, हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।